देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
बाढी पहिरो प्रभावितलाई भइरहेको राहत वितरणमा कमी कमजोरी हुन नदिन गृहमन्त्री जनार्दन शर्मा प्रभाकर आफै खटिएका छन्। गृहमन्त्रीले काठमाडौँबाट तराईका जिल्लामा पठाइने राहतमा कुनै कमी कमजोरी हुन नदिन काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलमा आफै बसेका छन्। आफै त्रिभुवन विमानस्थल स्थित नेपाली सेनाको हवाई अड्डा निर्देशनालयमा बसेर गृहमन्त्रीले मातहतका निकायलाई निर्देशन दिएका छन्। जिल्लाबाट राहत र उद्धारमा भइरहेको गुनासो आफै सुन्ने व्यवस्था मिलाएका छन्। त्रिभुवन विमानस्थलबाट हेलिकप्टर र हवाई जहाज मार्फत बाढी प्रभावित जिल्लाहरूमा राहत पठाउने काम भइरहेको छ। सबैतिर राहत पुगे नपुगेको निरीक्षण गर्न गृहमन्त्री आफै लागेका छन्। गृहमन्त्रीका स्वकीय सचिव गोपाल शर्माले जानकारी दिए। गृहमन्त्री शर्माले राहतमा खटिएका नेपाली सेना, निजी विमान सेवा र विपद व्यवस्थापनका निकायलाई विमानस्थलमै बोलाएर निर्देशन दिएका हुन्। बाढी पहिरो र डुबानबाट पीडित भएकाहरूको खोज, उद्धार तथा राहत प्रदानका लागि नेपाली सेनाले 5000 जनशक्ति परिचालन गरेको छ। नेपाल प्रहरीका 5600 र सशस्त्र प्रहरीका 1700 जनशक्ति परिचालन भएका छन्। खोज, उद्धार तथा राहत वितरणका लागि नेपाली सेनाका 7वटा र निजी क्षेत्रका 6वटा हेलिकप्टर परिचालित छन्। सर, अहिले जुन सामानहरू यहाँबाट गइराखेको छ, यसका बारेमा अलिकति विस्तृत रूपमा भनिदिनुहोस् न।
अहिले हामी काठमाडौँबाट आजको दिनमा खास गरी यो राहत, तत्काल राहतको लागि खानाको व्यवस्थाहरू विभिन्न ठाउँमा मिलाइरहेका छौँ, जहाँ बाढी पहिरोबाट बढी, डुबानबाट बढी प्रभावित हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, त्यो ठाउँमा पुर्याउन लागिरहेका छौँ। यसको लागि हामीले तिनवटा बेस गरेका छौँ आज। एउटा काठमाडौँ बेस, एउटा मोरङ बेस, एउटा चाहिँ धनुषा बेस र एउटा चारवटा बेस, एउटा चाहिँ वीरगन्जलाई बेस गरेका छौँ। खास गरी अब हामीले मोरङबाट सप्तरीको क्षेत्रमा, धनुषाबाट सर्लाही, महोत्तरी र रौतहट क्षेत्रमा र पर्साबाट वीरगन्जबाट हामीले रौतहट र सर्लाही क्षेत्रमा ड्राई फ्रुट्सहरू, दाल, चामल र पानीहरू र त्रिपालहरू हामीले पठाएका छौँ। यसै गरेर हामीले हेटौँडाबाट 4000 त्रिपालहरू आवश्यकता अनुसार रौतहट र सर्लाही क्षेत्रमा, सप्तरी क्षेत्रमा पठाइरहेका छौँ।
अहिलेको अवस्थामा जुन अहिले यहाँले जुन पठाउनु भएको सामान छ त्यसको कति छ?
हामीले चाहिँ एउटा यो ठुलो जहाजले 3000 केजी बोक्छ, सानो जहाजहरूले 500 केजी बोक्छन्। त्यो हिसाबमा ट्रिप गरिरहेछन्, त्यसको रेकर्डहरू राखिरहेछ। अहिले बेलुकासम्म हाम्रो कति गयो भन्ने हिसाब निकाल्न सक्छौँ हामी।
अहिले त्यो क्षेत्रको अवस्था कस्तो छ, यहाँकोमा कुनै जानकारी आएको छ सर?
अब अहिले सामान्यीकरण हुँदैछ सबैतिर, पानीको सतह पनि घटिरहेछ। अब हामीले आजसम्ममा खानै पुर्याउने, अब उनीहरूलाई अस्थायी सुरक्षित बसोबासको व्यवस्था मिलाउने र त्यसपछि क्षतिको विवरण लिएर अनि पुनर्निर्माणको कामहरू थाल्ने यसमा छ।
यो सँगसँगै अब स्वास्थ्यको पनि कुरा आउँछ सर, यो सम्बन्धमा के छ, गृह मन्त्रालयले कसरी तयारी गर्दैछ?
अब अहिले हामी स्वास्थ्यको टोली स्वास्थ्य मन्त्रालयबाट जनसङ्ख्याको आधारमा प्रभावित क्षेत्रमा स्वास्थ्य टोलीहरू पठाउने व्यवस्था मिलाएका छौँ। स्वास्थ्य मन्त्रालयले त्यसको लिड गरिरहनु भएको छ।
हवस्, धेरै धेरै धन्यवाद। मेरो आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँ मेरो पछाडि देखिराख्नु भएको छ एउटा हेलिकप्टर खाद्यान्न सामग्री लिएर रौतहटका लागि उडिरहेको छ। गृह मन्त्रालयको तर्फबाट यो सामानहरू सङ्कलन गरेर अहिले हेलिकप्टरमा जाने क्रम जारी छ। त्यो क्षेत्रमा डुबानमा परेका र अहिलेको अवस्थामा त्यो डुबानमा परेका व्यक्तिहरूलाई सहयोगको लागि भनेर तत्काल राहत सामग्रीहरू उपलब्ध गराउनको लागि गृह मन्त्रालयको तर्फबाट गरिएको यो प्रयासलाई हेलिकप्टरबाट खाद्यान्न सामग्रीहरू यहाँबाट ढुवानी भइरहेको छ। लाइट नेपाल अनलाइनका लागि क्यामेरामा रिना शाहको साथमा म रतन चन्द पनि आजको यो अपडेटबाट बिदा हुन्छु। नमस्कार।
पानी 700 केजी भयो, 700 बोतल।
200 कति केजी? 208 केजी।
208 केजी।
मान्छे कति मान्छे जान्छ? एकजना मान्छे जान्छ।
हाम्रो प्रोक्योरमेन्ट सिस्टममा यति खराब छ। हजुरले भन्नुहुन्छ नि किनिहाल्न, म पैसा पठाइदिन्छु, किन किन्ने? किन किन्ने?
लाइन बस, लाइन बस,
लाइन बस। पानी 700 केजी भयो, 700 बोतल।
200 कति? 200 कति केजी?
208 केजी। 208 केजी।
माथि गएको लिएर।